आलमको थुनछेक बहस चलिरहेको छ। रौतहटका जिल्ला न्यायाधीश दीपक ढकालको इजलासमा आलमलाई थुनामै राखेर मुद्दा पूर्वपक्ष अगाडि बढाउने कि थुना बाहिर राखेर भन्ने बारे बहस जारी छ। यो बहस सकिएपछि आलमलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष अगाडि बढाउने कि थुना बाहिर नै राख्ने त्यो निर्णय अवश्य पनि सम्मानित अदालतले गर्नेछ। तर अदालतको कारवाही चलिरहेकै बेला घटनाका पीडित र प्रत्यक्षदर्शीहरू भने बयान फेरिरहेका रिपोर्ट प्राप्त भएका छन्। यतिसम्म कि मृतक भनिएका ओसी अख्तरकी श्रीमतीले नै श्रीमान विदेशबाट फर्किएको तर त्यसपछि बेपत्ता भएको भन्न थालिसकेकी छिन्। पहिले उनले नै आफ्नो श्रीमान अख्तरलाई आलमका मान्छेहरूले चुनाव प्रचारका लागि लिएर गएको बताएकी थिइन्। यसरी बयान फेर्नेहरू भने थपिँदैछन्। यसअघि पनि आफूलाई प्रत्यक्षदर्शी बताउने एक व्यक्तिले बयान फेरेका थिए। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
रौतहटको राजपुर बमकाण्डका आरोपी पूर्व मन्त्री मोहम्मद आफताब आलम यतिबेला प्रहरी नियन्त्रणमा छन् र उनको मुद्दामा थुनछेक बहस चलिरहेको छ। आलम बाहेक जाहेरी परेका अन्य 4 जना अभियुक्तहरू अझै फरार छन्। प्रहरीका अनुसार फरार हुनेहरूमा मन्त्री आफताब आलमका भाइ महताब आलम, स्थानीय शेख भदै, मोबिन आलम र शेख सराज रहेका छन्। मानिसहरूलाई जिउँदै इट्टा भट्टामा हालेर जलाएको आरोप लागिरहेका मुख्य अभियुक्त आलम घटना नै नभएको बयान दिएका छन् भने यसबीचमा पीडित पक्षको पनि बयान फेरिँदै गएको छ। पहिले आलमले आफ्ना आफन्तको हत्या गरेको भन्नेहरू अहिले अन्य कुरा गर्न थालेका छन्। यसै घटनामा जोडिएकी पीडित हुन् अमना खातुन, जो घटनामा मृत्यु भएका मोहम्मद ओसी अख्तरकी श्रीमती हुन्। उनले केही समय अगाडि हामीसँग गरेको कुराकानीमा आफ्ना बाबुले बताएको भन्दै श्रीमानलाई आलमका व्यक्तिहरूले घरबाटै लिएर गएको बताएकी थिइन्। यो सुन्नुहोस्।
पुछली से कहाँ जाए करन तो मुताब अलामा आइलन से जाइली प्रचार करे ला बोला के ले जाए थे। तो हम कहली से न जान तो न जाइली के चलब। तले हमर बाबू न हमर सास रहे न हमरा बाबू रहे, सब चल गेले रहे, न रहे घरे, हम नहीं न चल रही, इतनी पूछली न जानली न निकलली, इतनी जानली से मुहताब आलम बा गार्जियन कहलक। तो की कहलन से कहलक से चल आइम, तो हाँ साँझ ले हम ले आई थी तो हम चल आए। अब की साँझ भेल तो अलग हमर बाबू आबा तो पूछलक से कहाँ गेल, तो हम कहली से मुहताब आलम आलै हम तो बोला के ले गेलै, पुछली से कहाँ जाए तो मुहताब आलम आली प्रचार करल बोला के ले गेलै।
तर अहिले उनको बोली फेरिएको छ। उनले अहिले अदालतमा पठाएको निवेदनमा आफ्ना श्रीमान वैदेशिक रोजगारीमा गएको, त्यसपछि आफूलाई केही थाहा नभएको बताएकी छिन्। यद्यपि उक्त निवेदन दर्ता भएको छैन र अहिले उनले आफ्ना श्रीमानबारे बेखबर भएको बताउँछिन्।
त्यससे अलग 2 महीना के छुट्टी लेके अब कहाँ गेल कहाँ न गार्जियन थाहा न बा, हमरा न पता बा। से अब हमर सास सब कहलक से हमर सास जानते, हमारा बाबू हाँ आबा जानते, हमर सास जानते, हमर गार्जियन से कुछो पता नहीं है। मीडिया में ये सब बात भेल बा तो सब मीडिया में झूठ बात, हम सब कहाँ बोलले बारी, हमरा पर टॉर्चर भेलक आदमी भेलक, तो इतने कहाँ कुछ हम बोलले बारी, इतने हम बोली खाई कहले बारी से।
अमनाले श्रीमान बेखबर भएको बताए पनि यमुनामाई गाउँपालिकाको स्थानीय पञ्जीकरण कार्यालयले 2074 पुस 16 गते उनका श्रीमान ओसी अख्तरको मृत्यु भएको प्रमाणित गरिसकेको छ र उक्त प्रमाणपत्रले अख्तरको मृत्यु राजपुर फर्दबा वडा नम्बर 4 मा भएको उल्लेख गरेको छ। यो हेर्नुहोस्। यसभन्दा अघि पनि घटनाका प्रत्यक्षदर्शीले बयान फेरेका थिए। राजपुर बमकाण्डका प्रत्यक्षदर्शी स्थानीय धनीचन्द शाह तेरीले 12 वर्षअघि घटना भएको बताएका थिए। घटनाको बारेमा विस्तृतमा बोलेका शाहले केही दिनपछि बोली फेरि घटना नै नभएको बताएका थिए। यो हेर्नुहोस्।
ए बौआ, हमर तऽ ओही लग घर पड़ल है। तऽ बमवा जब उड़ल है ने तऽ हे तरिया है घरवा उरवा सब खत्म हो गेलै आ लाश जमे चेटरी बेठरी हो गेलै। तऽ लाश चेटरी बेठरी हो गेलै, सबके अलै पुलिस के अथी टायर वायर लेके अलै, सबके समेट उमेट के बोरा में कसलै। ओमे जेहू वाला आदमी रहै ओ सबके ले गेलै। आ 12 गोरे के रहै कि 13 गोरे रहै, ओ सबके ले गेलै। हे नहीं करिया रहे चिमनी चलैत रहै। असोरा में ले जाके बैठा के आ हमरा जे सिखैला से एंटी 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 कह, 12-14 आदमी मर गेल बा, ले के जाके नथुनी के चिमनी में ले जाके जमे के लाश के जरा देला। तऽ जमे भेल ला बा, ई सब भेल ला बा, ई सब गलत हमरा से बोलवा।
घटनाका प्रत्यक्षदर्शी र पीडित पक्षकै बयान फेरिँदै जानुले आलम पक्षका मानिसहरूले डर धम्की र प्रलोभन दिएर बयान फेर्न लगाइरहेको सजिलै बुझ्न सकिन्छ।
दर्शक महानुभावहरू, यसरी बताइएका यी दस्तावेजहरू, यी भिडियो रेकर्डिङहरू हामीसँग छँदैछन्। हामीले कार्यक्रममा प्रस्तुत नै गर्यौं। जानुभन्दा अगाडि जे बताएको थियो, उनकी श्रीमतीले बताएको कुरा, चुनाव प्रचारमा जान परेको कुरा र त्यसपछि त्यस्तो होइन, मिडियामा मैले त्यस्तो बोलेको छैन भनेर बयान फेरेको कुरा, प्रत्यक्षदर्शीले लास टुक्रा टुक्रा भएको र इँटा भट्टामा हालिएको कुरा, तर पछि कसैले सिकाएर बोलेको भन्ने कुरा जसरी बदलिएर आइरहेको छ, यो सामान्य छैन। र यस विषयको फलोअप हामी निरन्तर गरि नै रहेका छौँ र अहिलेलाई भने टेलिफोन लाइनमा।